विगत 2 दशक अघिसम्म कुकुरलाई गाउँटोलमा घुम्ने जनावरको रूपमा लिइने गरिन्थ्यो। तर अचेल कुकुर पाल्ने शौकिनहरूको संख्या बढेसँगै एउटा कुकुरको मूल्य लाखौं पर्न थालेको छ। कुकुर पाल्नु अचेल शौकको विषय बनेको छ। अचेल हुने खानेका घरमा यस्ता महँगा विदेशी कुकुर देख्न सकिन्छ, जुन विश्वको सबैभन्दा महँगो जातका कुकुरमध्ये पर्छन्। उपत्यकामा अहिले सस्तोमा 5,000 देखि महँगोमा 1.5 लाख रुपैयाँसम्मका कुकुर किन्न पाइन्छ। अहिले राजधानीमा मात्रै वैधानिक रूपमा 75 वटा भन्दा धेरै केनल क्लब सञ्चालनमा छन्। पछिल्लो समय राजधानीमा मात्रै केन्द्रित रहेको कुकुर व्यापार अहिले नेपालका अन्य मुख्य सहरहरूमा पनि सुरु भइसकेको छ। पछिल्लो समयमा सस्तो प्रजातिका कुकुरहरू नेपालमै उत्पादन समेत भइरहेका छन्। विशेषतः नेपालमा भारत, चीन, थाइल्याण्ड, बेलायत लगायतका देशबाट कुकुर आयात गरिँदै आएका छन्।
नेपालमा लगभग 50-60 वटा प्रकारका कुकुरहरू यहाँ आइपुगेका छन् होइन, र विश्वमा त 150 भन्दा माथि, 150-200 भन्दा माथि एउटा जातका कुकुरहरू छन्। महँगो खालकोमा चाहिँ जस्तो जर्मन सेफर्डहरू, बक्सरहरू, बुलडगहरू, अहिले आएर चाहिँ नयाँ नयाँ ब्रिडहरू इन्ट्रोड्युस भएको छ, साइबेरियन हस्कीहरू, तिनीहरू चाहिँ बिक्री हुन्छन्।
कुकुर पाल्नेको संख्या बढेसँगै यसको व्यापार पनि सानो अङ्कमा छैन। यस्ता विदेशी कुकुरका लागि आवश्यक दाना पनि नेपालमा उत्पादन हुन नसक्दा विदेशी बजारमा निर्भर रहनुपर्ने अवस्था छ। हुन त नेपालमै पनि कुकुरका लागि दानाको उत्पादन हुन्छ, तर ग्राहकले नेपालमा उत्पादित दाना मन पराउँदैनन्। स्वस्थकर नभएका कारण स्वदेशमा उत्पादित दाना मन पराउँदैनन्।
पहिला पहिला चाहिँ मान्छेहरूले यहीँ घरकै खानेकुराहरू खुवाउनुहुन्थ्यो। अहिले त अब मान्छेहरूको सोख पनि बढ्दै गयो, कुकुरहरू पनि त्यस्तै राम्रो राम्रो खालको पाल्न लाग्नुभयो। त्यो भएर यिनीहरूकै आफ्नै रेडिमेड दानाहरू पाइन्छ। त्यो दानाहरू कोही नेपाली पनि उत्पादन भएको छ, कोही विदेशीहरू पनि ल्याएर हामी खुवाउँछौँ।
नेपालमा पालिने र किनबेच हुने कुकुरमध्ये Blue Hound, Saint Bernard, Labrador, Pug, Boxer, Rottweiler, Husky, Great Dane, Chihuahua, Dalmatian, Japanese Spitz, French Mastiff, German Shepherd, Lhasa Apso, Cocker Spaniel विशेष छन्। यस्ता कुकुरहरूको माग काठमाडौँबाट मात्रै नभएर देशैभरिबाट हुने गरेको व्यवसायीहरूको भनाइ छ।
मात्र पाल्ने भन्ने मान्यता धेरैको मनमा त्यस्तो छ होइन, तर अहिले त्यो पनि रहेन। अहिले चाहिँ सबै अब निम्न वर्ग, मध्यम वर्ग, अब उच्च वर्ग, सबै खालका वर्गहरूले अब कुकुर पाल्ने अब एउटा क्रेज चाहिँ बढ्दैछ अहिले होइन। त्यसले गर्दा अब मान्छेले अब कसैले ब्रुडिङ पर्पजले, कसैले अब गार्ड पर्पजले, कसैले एउटा कम्पेनियन पर्पजले, कसैले एउटा पेट नेचरको हिसाबले, पेट एनिमलको हिसाबले अब सबै मान्छेले आफ्नो आफ्नो पर्पज अनुसार पाल्ने ट्रेन्ड चाहिँ अहिले बढिरहेछ।
हुन त नेपालमै पनि आकर्षक र ठूला ठूला भोटे कुकुर नभएका होइनन्, जुन भोटे कुकुर तिब्बत तथा चीनका अन्य भागमा लोकप्रिय छन्। त्यसैले विदेशी कुकुर भन्दा पनि नेपाली जातका कुकुरलाई नै थप व्यवस्थित बनाउने हो भने चीनमा मात्रै करोडौं रुपैयाँ बराबरका कुकुरहरू निर्यात गर्न सकिन्छ। नेपालमा विदेशी कुकुरहरू पाल्नेको संख्या बढेसँगै नेपालमै उत्पादन हुने भोटे कुकुरहरूको संख्या लोप हुने अवस्थामा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठको साथमा राधिका जोशी, काठमाडौँ।